दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशका अधिकांश घटनासँग नजिक रहेर त्यसलाई निहालेर त्यसको विश्लेषणसँगै खबरदारी गर्दै आइराख्नु भएको सामाजिक अभियन्ता तथा पत्रकार रूपक मासुरी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार हजुर सबैजनालाई।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान भइसकेपछि अनेकौं टिक्का टिप्पणी भए। सँगसँगै त्यहीभित्र पहिरो जाने गरी जब सुमना श्रेष्ठले राजीनामा दिए, यो घटनाले अझ धेरै तरङ्ग पैदा गरेको छ। समग्रमा तपाईँहरू जस्ता सामाजिक अभियन्ताले कसरी हेर्नुहुन्छ यसलाई?
मैले त कसरी हेर्नु भन्नु अघि भर्खर थाहा पाएको हो। अब रवि लामिछाने जेलैभित्र बसे बेलामा किन राजीनामा दिन खोज्नुभयो भन्ने कुरा चाहिँ अलिकता गहन रहस्य भयो के। अब राजीनामा दिए नि त्यो के के गर्न पर्यो भने अब रवि लामिछाने निकालिसकेपछि अथवा निक्लिसकेपछि यस्ता कुराहरू आएको भए हुन्थ्यो।
त्यही त आम जनताले यति बेला रवि लामिछानेको पार्टी फुट्ने तयारी छ भन्दै गर्दा उहाँले राजीनामा दिइसकेपछि धेरैले अब फुट्ने अन्तिम तयारी हो, यही हो मौका भनेर अरूले मौका छोपे भन्छन् नि।
अब सबैको चासोको विषय भनौँ अथवा तपाईँको शङ्काको विषय थियो। रवि लामिछानेलाई टक्क लाएर जेलमा हालिसकेपछि उहाँको रासोपा पार्टीलाई ध्वस्त बनाउने हो कि अथवा सबै तितरबितर बन्ने हो कि भन्ने सोच भनौँ अथवा शङ्का सबैले गरिराखेको थिए। अहिले अब एकपछि अर्को, अर्कोपछि अर्कोले यो राजीनामा दिँदै यस्ता कुराहरूले चाहिँ तपाईँको रासोपा सिद्धिन्छ कि भन्ने अलिकता शङ्का चाहिँ मलाई पनि लाग्यो है।
कतै ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने चाहिँ रवि लामिछाने भित्र पुगिसकेपछि उहाँको राजीनामाले केही असर गर्छ रासपालाई?
अब तपाईँको यो रवि लामिछानेलाई पटक पटक अस्ति नै भर्खर 84 दिन राखेर हिरासतपछि उहाँलाई निकालियो। अब फेरि अहिले भित्र थुनामा राखियो। तपाईँको रवि लामिछाने अमेरिकामा बसेर आए, नेपालमा केही गर्छु, आफ्नै जन्मथलोमा जाउँ, अब यसो गरौँ उसो गरौँ, देश र जनताको भविष्य बनाऊँ भनेर लाग्न थाले। लाग्दै गर्दा टिभीदेखि लिएर तपाईँको यो राजनीतिमा लागेको तपाईँको केही समयमै भनौँ न नेपालको चौथो पार्टी बनियो रासोपा। माओवादी, काङ्ग्रेस, एमाले पछि चौथो रासोपा बन्यो।
हो,
21 भोट पनि ल्यायो होइन, 21 के अरे 21 सिट भोट पनि होइन, 12 लाखभन्दा माथिले तपाईँको भोट पनि हाले होइन।
21 सिट। हो।
अनि अब यो यताउति माथिका यो मेन मेन छन् नि, पहिलेदेखिका पार्टी चलाएर बसिरहेका जो नेता मन्त्री प्रधानमन्त्री एउटै बनिरहन्छन् नि, राष्ट्रपति पालै पालो के, उनीहरूलाई औडा भयो, उत्पात भयो नि त। अब रवि लामिछाने आयो, अब यसले हाम्रो सबैजनाको दिमाग खराब बनाउनु भयो, पद खाइदिने भयो, चेट पार्ने भयो भन्ने तरिकाले यो रविलाई थुन्ने निकाल्ने यस्ता यस्ता अनेक जालझेल गरेर यो मुद्दा मामिला पारेर उहाँलाई थुनिराखेको छ। अब यसले गर्दाखेरि तपाईँको मैले चाहिँ यसो बुझ्दाखेरि यो रासोपामा जाने पनि सबै सही चाहिँ छन् भन्ने जस्तो लाग्दैन, किनभने कोही एमालेको गएका छन् होला, कोही काङ्ग्रेसको गएका छन्, कोही माओवादीकै गएका छन् है। त्यो कारणले यस्तो शङ्काहरू उब्जिएको छ, हल्ला छ। अब यो अलिअलि अलिअलि लक्षण पनि देखा देखा पर्दै चाहिँ गएको छ।
यो हल्लाकै कुरा गर्ने हो भने त उच्च अदालत सर्वोच्च अदालतले अब रवि लामिछानेलाई रिहाई गर्ने विभिन्न खालका प्रमाण खोजिरहेका छन्, प्रमाण नपुगेको खण्डमा छुट्छन् भनेर त रासपा ताली बजाइरहेका छन् त, शङ्का नै गर्ने हो भने त
छुट्छन् भन्दा नि मैले त छुट्नु नै पर्छ भनेर आफ्नो बयान राखिरहेको छु, आफ्नो कुराहरू सबैलाई सुनाइराखेको छु।
रवि लामिछाने छुट्नै पर्छ।
छुट्नु त पर्छ नि तपाईँको, मेरो त भनाइ रवि लामिछाने मात्र होइन कि यो जेलमा परेका कैदीहरू प्राय सबै छुट्नुपर्छ। उनीहरूलाई त छुटाएर आम माफी दिएर हुन्छ कि अथवा त्यो जेलमै नराखी बाहिरतिर ल्याएर टक्क खेतबारी जोताउने हो कि बाटोघाटो बनाउनेतिर लाउने हो कि विकासको काममा लगाउनुपर्छ। अब अपराध गरेर अपराधीहरू भित्र जेलभित्र बसेर मासु भात खाएर लाखौँ अपराधी बनेर जेलभित्र थुनाएर पिजाडाको सुगा बनाएर त कहिले देशको विकास हुन्छ त?
त्यसो गर्ने हो भने नेपालको संविधानले मान्छ। नेपाल तपाईँले जसरी जुन सपना देख्नु भएको छ बाहिर ल्याएर काम लगाउँ भन्नुभयो, तपाईँको सपना सङ्कल्प ठिक छ, तर नेपालको संविधानले त दिँदैन नि। अपराधीलाई भित्रै राख्नुपर्छ, कठघरीमा राख्नुपर्छ भन्छ।
अनि नेपालको संविधानले अपराध नबनाउने नि त त्यसलाई नि त। यो देशमा शान्ति बनाउनुपर्छ, अपराधको घटनै रोक्नुपर्छ, हटाउनुपर्छ भन्ने त संविधानले देला त, कानुनले देला त। के भन्नुहुन्छ?
होइन, त्यो त संशोधन गर्यो भने त होला, तर अहिलेको अहिलेको संविधानले दिन्छ?
कस्तो संशोधन? वायात कुरा गर्ने तपाईँ।
तपाईँले भन्नुभएको
अब फेरि पागलको नगर्नु कस्तो संशोधन?
ए म पागल,
देशमा तपाईँको चोरै नबनाउने, हत्या गर्ने नबनाउने, डका गर्ने नै नबनाउने, भ्रष्टाचार गर्ने नै नबनाउने भनेको नि संविधानले कानुनले दिनुपर्छ त। वाहियात कुरा बुझ्नु हुँदैन क्या मेरो कुरो? सिधा भनेको कुरो बिस्तारै सोझो तरिकाले बोलेको कुराहरू तपाईँहरूले बुझ्दैन रहेछ। मैले भन्न खोजेको
अपराधी देशले बनाएको हो त? अहिलेको डाका चोरी डकैती सबै देशले गराएको हो त? तपाईँले चाहिँ कसलाई भन्दै हुनुहुन्छ त? तपाईँको सपना ठिक छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो चोरी डकैती हत्या हिंसा लुटपाट बलात्कार भ्रष्टाचार यस्ता समस्या, यो समस्या कसरी सिर्जना भयो त? के कारणले सिर्जना भयो? राज्यको कारणले अनि तपाईँको कारणले अनि यही जनताको कारणले होइन भने? त्यसलाई समाधान गर्नुपर्छ। रोग लाग्नुभन्दा रोग लाग्नै नदिने बनाउनुपर्छ भन्ने मेरो तात्पर्य हो, कुरा हो। तपाईँ भन्छ संविधानले दिन्छ, संविधान विपरीत भयो, कानुनले मान्छे मार भन्ने नि दिएको छ त भने?
कानुनको कुरा गर्नुभयो भने तपाईँ
अब मैले भनेको चाहिँ तपाईँको अलिकता बुझ्नु होला, अलिकता रूपक बासुरीको विचार अलिक फरक हुन्छ, नयाँ हुन्छ होइन। अलिकता सुन्दाखेरि के हो के हो जस्तो लागे पनि बुझिसकेपछि सत्य कुरा हुन्छ कि। मैले भन्न खोजेको चाहिँ यो देशमा जस्तो रवि लामिछानेलाई समातेर जेलमा हाले नि, मेरो भनाइ रविको पैसा, रविले कति पैसा हिनामिना गर्यो त? 1 करोड, 2 करोड, 1 अर्ब, कति? त्यो ठ्याक्क भनिदिन पऱ्यो कि। त्यो रविको 12 लाख 15 लाख जनाले त भोट हालेका छन् नि, 12-15 लाख, अरू 12-15 लाख त शुभचिन्तक छन्। मै छु। रवि लामिछानेले कति पैसा खायो, कति हिनामिना गर्यो त्यो ठ्याक्क भन्नुहोस्, 10,000 मैले हालिदिन्छु भनेर भनिराखेको छु त।
ए भनेपछि तपाईँको थिति
10,000 रूपक बासुरले हालिदिन्छ ठ्याक्कै। पीडितले पाउने तरिकाले चाहिँ न्याय दिनेमा लैजानु पर्यो क्या। एउटा पिजराको सुगा बनाएर उसको बोली रोक्नको लागि चाहिँ थुनेर काम छैन। त्यही भएर मैले चाहिँ भनेको अपराधी बनाएर मान्छेलाई जेलमा थुन्ने होइन कि, सकेसम्म देशमा अपराध नै नगर्ने बनाउने हो। एउटा अदालत होस्, आफ्नो ठाउँमा छ, पुलिस होस्, तर सबैजना शान्तिमयमा यस्ता चोरी डकैती गर्ने अपराध गर्ने कोही पनि नहोस् भन्ने त्यस्तो बनाउनु पर्छ भन्ने मेरो कुरा हो। त्यही भएर मैले रवि लामिछानेलाई त्यो थुनेको पनि मैले सहन सकेको छैन। हेर्नुहोस्, मैले मात्र होइन कि म मात्र होइन, यति बेला तपाईँको हजुर
तपाईँले भन्नुभएको जस्तो गर्ने हो भने त रूपक सर, तपाईँले भन्नुभएको जस्तो गर्ने हो भने त देशमा अदालत पनि चाहिएन, चौकी पनि चाहिएन, प्रहरी पनि चाहिएन। सबैजना सक्षम तपाईँ जस्तो इमान्दार भइदिने हो भने यहाँ प्रहरीको किन खाँचो पर्यो?
किन चाहियो त भने, किन चाहियो त? कसैले नचोर्ने, कसैले नठग्ने, कसैले लुटपाट नगर्ने, कसैले मान्छे नमार्ने, हत्या हिंसा नगर्ने, भ्रष्टाचार नगर्ने हो भने किन चाहियो त?
त्यो त्यो
चाहिँदैन। तर अहिले पुलिस यो प्रहरी अड्डा अदालत भएको पनि यस्ता घटना नघटोस् भनेर चाहिँ हुन पर्यो कि। मेन कुरो यो बढ्ने बढ्न दिनको लागि होइन, हामीले नबढोस् भनेर जनचेतना दिने हो।
तपाईँ जस्तो जुन खालको
नभएको पनि राम्रो। आइसल्यान्डमा पुलिस र जेल पनि छैन हजुर, थाहा छ तपाईँलाई? त्यहाँ शान्ति छ, कसैले चोर्दैन, कसैले लुट्दैन, कसैले ठग्दैन, राज्यले सबै कुरो व्यवस्था गरिदिए। तपाईँको यो राज्यले हामीलाई खान बस्न लाउन, खान बस्न लाउन अनि बिरामी हुँदा उपचार 1 रुपियाँ पैसा नभए पनि दियोस् त। यहाँ चोरी ठग्ने लुट्ने यस्ता यो कोही केही पनि हुँदै हुँदैन कि, यस्ता समस्या आउँदैन तपाईँको।
भनेपछि काठमाडौँ सिटीलाई राम्रो बनाउँछु भनेर बालेन शाहले जुन खालको भिजन लिएर आएका थिए त्यहीभन्दा तपाईँ फरक हुनुहुन्छ।
अनि
तपाईँ चाहिँ पुरै नेपाल बनाउँछु भन्ने,
अलिक नेपाल होइन विश्व नि बनाउन सकिन्छ, यो विश्वमै बन्ने कुरै यही हो।
तर अरूलाई
आज विकसित देश विकसित किन बन्यो, नेपाल किन गरिब बन्यो, अविकसित भयो, नेपालको विकास किन भएन, नेपालमा यस्ता घटनाहरू किन आयो? यही कारणले हो। जबसम्म खान बस्न लाउन 1 रुपियाँ पैसा नभए नि उपचार पनि 1 रुपियाँ पैसा नभए नि जति 50 लाख करोडै भयो भने उपचार गर्ने यो राज्यले मिलाउँछ नि व्यवस्था। अनि टक्क त्यति मिलाइदिइसकेपछि टक्क काममा 2-4 घन्टा लगाइदियो भने अनि हाम्रो देश विकसित पनि हुने हो। हाम्रो देशका नेपालीहरू बाहिर विदेश पनि जानु पर्दैन, यही ठाउँमा बन्यो के
भनेपछि नेपालको आर्थिक अवस्थाले तपाईँले भनेको जस्तो सबै कुरा पुर्याउन सक्ने सम्भावना छ?
सकिन्छ। अनि अहिलेसम्म पुगे छैन,
अहिले तपाईँहरूले गाली गर्नुहुन्छ, यति धेरै ऋण लाग्यो, हिजो राजाको पालामा थिएन, गणतन्त्रमा थिएन, लोकतन्त्रमा थिएन, के के तन्त्रमा थिएन भनेर तपाईँहरूले धारे हात लाउनुहुन्छ। फेरि भन्नुहुन्छ नेपालले चाहेको खण्डमा सबै कुरा फ्री। कसरी गर्न सके, कसरी सक्छ?
तपाईँले यसै पनि अहिले भात खाइरहेको त खाएन, लगाइरहेको नाङ्गै हिँडिरहेको तपाईँ।
त्यो त अहिले राज्यले चामल उपलब्ध गराएको छ, जे भयो भने हामीले पैसा किने पनि त ठाउँ ठाउँमा चामल गोदाम त छ नि।
तपाईँले 6 महिना अध्ययन गर्नुपर्छ हजुर रूपक बहादुरको भनेर मेरो विचार बुझ्नको लागि, चिन्नको लागि हो त। अब मैले जे भने पनि तपाईँले उल्टो पाल्टो भन्न थालेपछि त कुरो मिल्दैन। हेर्नुहोस्, तपाईँको क्वेसनै मैले बुझाएँ, मेरो उत्तर त तपाईँको लाखजना होइन, लाख होइन, तपाईँको यो विश्वको जुनसुकै अदालतमा लगेर जाँच्नुहोस् होइन, जाँच्नुहोस्। मैले बोलेको कुरो गलत भयो भने नि फाँसी हानिदिन्छु रूपवासु।
त्यसो भए तपाईँ यति आफ्नो भनाइमा यति अडिग हुनुहुन्छ भने अहिले काठमाडौँ महानगरपालिकाको विवाद छ नि, कतिपयले सुनिता उचित भनिरहेका छन् र कतिपयले बालेन उचित भनिरहेका छन्। समग्रमा तपाईँले ठ्याक्कै भनिदिनुहोस्, बालेन र सुनिता रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ?
त्यस्तै त भएको नि।
होइन, को रोज्नुहुन्छ? को रोज्नुहुन्छ दुईजना मध्ये?
म त सुन्दा नि रोज्छु नि,
किन कन्या केटी भएर?
मेरो अधिकार हो, सुन्दाले रोज्न नपाउने के तपाईँले भनेर हो छ त, मैले रोज्छु।
होइन, यति बेला आम नेपाली जनताले बालेन शाहले गरेको काम ठिक छ, बालेन शाह उचित छ, बालेन शाह युवाको ढुकढुकी हो भनिरहेका छन्। सुनिता डङ्गोललाई त पार्टीको झोले समेत भन्न भ्याएका छन्। तपाईँ फेरि तिनैलाई रोज्नुहुन्छ भनेपछि अन्यभन्दा तपाईँ के फरक हो? तपाईँ पनि कुनै पार्टीको झोले हो?
के भने हो तपाईँले? सुन्दा ठिक छ भन्दैमा पार्टीको झोले हुन्छ, कन्या केटी हो भनेर तपाईँ अनेक आरोप लगाइदिने।
होइन होइन, तर जनताले
अब मलाई अधिकारले पाएको कुरो हो। म तपाईँले सोध्नु हो बालेन ठिक कि सुन्दा, मलाई सुन्दै ठिक मैले भन्ने हो। एउटा नारीलाई हामीले किन तल पार्ने?
तर यो हुल
सुनिताले सुन्नुहोस्, 4-5 हजार जनाले तलब नपाएर छटपटेर रुँदै कराउँदै यो सहरमा एउटा कोठा भाडा तिर्न नसक्ने मान्छेहरू नि होलान्। दुई छाक टार्नको लागि काम गर्छन्। बिहान बेलुकाको छाक टार्न धौ धौ भएको बेला 4-5 हजार जनालाई तलब दिने बाटो त बनाइन् नि त। अब बालेन त सरोज गुरागाईलाई राख्नै नमान्ने, राज्यले अर्को पठाउँदै नपठाउने। हेर्नुहोस्, सुनिताले त बालेन मर्नुबाट बचाइदिएको हो। तालपरे यस्तै 3 महिना खान नपाएका भए त्यो 4-5 हजार जना मिलेर तालपरे बालेनलाई त लखट्थे, कुट्थे, तालपरे मार्थे, बचे नि त तपाईँको। त्यही भएर सुनिताको काम पनि राम्रो छ। पहिला चाहिँ बालेनलाई सपोर्ट गरुन्जेल, बालेनसँग चुप लाएर सुनिता हिँडुन्जेल चाहिँ सुनिता ठिक। अनि अहिले सुनिताले त्यो बालेन नभएको मौका पारेर सरोज गुरागाईलाई त्यहाँ राखेर यो तलब वितरण गर्ने पाउनी बनाइदिँदा चाहिँ सुनिता बेठिक हुन्छ?
होइन, तर आम जनताले त बालेन शाहले जुन खालको निर्णय गरेका छन् त्यसमा ताली बजाउँछन्।
होइन त
उनले जुन नक्सा पास गर्ने क्रममा भ्रष्टाचार गरेको हो भने त बालेन शाहले त आरोप लगाएका छन्। त्यो पुष्टि नहुँदैखेरि बालेन शाह नभएको बेला किन ढोका खोलेर भित्र हाले? त्यो पनि त प्रश्न होला नि। समन्वय गर्न पर्दैन?
अब बालेनले पनि त मिलाउन पर्यो नि त भने। बालेनले त अब तपाईँको अभिभावक होइन भने मेयर भने एउटा यार काठमाडौँ महानगरपालिकाको राजा जस्तै हो। राजाले त्यो अरूको तलब पाउने गर्नेमा सबै मिलाउनेमा त जानु पर्यो। अब यहाँ कोही पनि नझुक्ने जस्तो अवस्था पो देखियो कि, कोही पनि नझुकिसकेपछि अब सुनिताले ट्याक्क लाएर मिलाइदिने। अब यसमा हामीले ठुलो वाद विवाद गर्नुपर्ने केही पनि मैले चाहिँ देखेको छैन।
जनप्रतिनिधिले गर्ने या
मैले चाहिँ यस्तो यो वाद विवाद गर्नुपर्ने, झैझगडा गर्नुपर्ने छैन। जे नमिल्न पर्ने मिलिसक्यो।
उता के भने फेरि यता
अब सुनिताले भनौँ अथवा त्यहाँ त्यत्र 4-5 हजारजना होइन कर्मचारीहरू गएर होइन लफडा गरेर भनौँ अथवा जसरी भए पनि तालै फोरेर भने पनि राखे। अब यो मिलिसक्यो के, अब यो यसमा हामीले वाद विवाद गर्नुपर्ने, कराउनु पर्ने, चिच्याउनु पर्ने, यो राम्रो यसलाई नराम्रो बनाउने, यसलाई राम्रो बनाउने भन्ने तरिकाले नजाउँ के। तपाईँहरूले कुरो बुझ्नु कि
हस्, समय संवादको लागि धन्यवाद।
होइन
म त हान्दिनँ यता, कहिले यता गजङ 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 गरेको छ, कहिले उता गजङ गजङ, त्यसो नगरौँ के।
जानु होइन, जाउँ, पानी आउनु केही भएन नि, गइरहने
होइन, यतिमै चित्त बुझौँ भन्ने कुरा हो।
मेरो त पुग्यो, मेरो त 12 मिनट भयो पुग्यो।
जान जान
ल ल सक्दैन त मिलाएर पानी परेर ठुलो पानी आएको त।
भन्दैछ समय
यार यो के भयो के भयो? ल सुरु।
निर्वाचित जनप्रतिनिधि
त्यो कहाँ पुगिसक्यो?
जे क्वेसन आयो त्यो तपाईँले ठोकिदिने हो कि, जे क्वेसन आयो त्यो ठोक्नुहोस् न तपाईँ, ल ठोक्नुहोस्।
वाइफाई चलिरहेको मेरोमा। ए ल ल ल ल
ओहो, मेरो यहाँ वाइफाई चलेको,
ल ल ओ प्ले गर्नु त,
ल
ल बालेन उसमा कहाँ
ल वाइफाई चलिरहेको ल जानु ल जेमा गयोस् म।
म त नहान्ने भयो मलाई त।
झैझगडा गर्नुपर्ने, विवाद गर्नुपर्ने छैन भन्नेमा पुगे।
सुरु गर्नु ताली।
काठमाडौँ महानगरपालिकामा निर्वाचित उपमेयर सुनिता डङ्गोललाई तपाईँले रोज्नुभयो। बालेन ठिक कि सुनिता डङ्गोल ठिक भन्दा तपाईँले सुनिता भनेर रोज्नुभयो र जुन तपाईँलाई सवाल जवाफ गर्ने व्यक्तित्वले भन्नुभयो तपाईँ कन्याकेटी भएर रोज्नु भएको भन्ने कुरा आयो।
यो मेरो रोज्न पाउने अधिकार हो भने, मेरो रोज्न पाउने अधिकार हो, छोड्दैछु मैले त रोज्छ, सुल्तानै रोजिनँ मैले। त्यो
अझै करेक्सन गर्नुहोस् है तपाईँले।
करेक्सन गर्नुहोस्, समय छ।
किन गर्ने, किन गर्ने?
गालीको वर्षा आउँछ, तपाईँको भिडियो करोडौँ दर्शक श्रोताले हेर्नुहुन्छ,
गाली ताली
वर्षा आउँछ, वर्षा
हाच्छु आए बाछु आए झुसे बारुली भने जस्तो त्यस्तो गालीले म तर्सिनुवाला छ। रूप बाँसुरी डराउँछ।
गालीको वर्षा आयो भने डर लाग्दैन तपाईँलाई?
बच्चा आयो गुलिली खेलायो मट्याङ्ग्रा सत्यानाश जस्तो कुरा नगर्नुहोस् रूपक बाँसुरीसँग। मेरो भनाइ के हो भने
अझै माफ माग्नुहोस्, माफ मागिहाल्नुहोस् तपाईँले तुरुन्तै।
किन माफी,
बालेन शाह नै रोजेको भए हुने रहेछ भनेर फेरि भोलि 24 घन्टाभित्र माफ माग्नु पर्छ। त्यही भएर मैले तपाईँलाई सुध्रिने मौका मात्रै दिएको है।
किन रोज्ने भने बालेनले ठिक छ किन भन्ने भने
त अडिग हो तपाईँ, अडिगै हो तपाईँ सुनिता डङ्गोलमा,
सुनिताले गरेकै ठिक छ के।
ठिक छ,
सुनिताले त बालेनलाई बचाइदिएको हो अहिले।
बचाइदिएकी हुन्।
ल अहिले मार्दैन, 4-5 हजार जनाले तलब नपाउँदाखेरि के हुन्थ्यो?
बालेन शाह कार्यालयमा नभएको बेलामा कार्यालय तोडफोड गरेर चापिने फरेर भित्रै छिराउन त भएन नि भने निर्वाचित जनप्रतिनिधिले।
तपाईँले अफिस चलाउनु भएको छ, तपाईँले अफिस चलाउनु भएको छ, कार्यालय भने के हो थाहा छ? कार्यालयमा कर्मचारीले तलब नपाउँदा के के सम्म गर्छन् थाहा छ तपाईँलाई? त्यो पीडा त मैले भोगेको छु।
काठमाडौँ महानगरपालिका त पनि हेर्नुहोस् त, काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा तोडफोड भएको छ, नारा जुलुस भएको छ।
यहाँ सुन्नुहोस्, एकचोटि तोडफोड होइन भने त्यो त सिम्पल हो, साधारण हो। आगो बोल्थ्यो भने आगो बोल्थ्यो, मान्छेका 4-5 हजारजनाको बच्चा बच्ची होलान्। तपाईँले पो मुखमा माड हाल्न पाउनुभयो भने तपाईँलाई महिना दिन वर्ष दिन पैसा लाग्दैन त, पैसा नभए नि होला, तपाईँसँग अलरेडी पैसा छ भने। जसले कोठा भाडा तिर्न पाएका छैनन्, दुई छाक खान पाएका छैनन्, कसैले बच्चा नानीहरूलाई केटाकेटीलाई स्कुलमा टिफिन पठाउन पाएका छैनन्, खाजा खुवाउन पाएका छैनन् भने त्यति बेला कस्तो समस्या पर्छ भने बुझ्नुहुन्न।
लाखौँ जनताले आफ्नो अमूल्य मत जाहेर गरेर जिताएका मेयर बालेन शाह, जसले प्रमुख प्रशासकीय अधिकृत उहाँ हुँदैन, उहाँको ठाउँमा अर्को मान्छे पठाउनुहोस् भन्दा नेपाल सरकारले अर्को पठाउनु मिल्दैन थियो।
मेरो एकताका सुन्नुहोस्,
के गुरागाईलाई नै जबरजस्ती तालै फरेर हाल्नु पर्ने त, भित्र लगेर कुर्सीमै राख्नुपर्ने सर, त्यो तलब खुवाउनु मात्रै काम हो।
त्यही ठिक छ भनेर पठाएर के भएको छ त?
सुनिता डङ्गोलको काम भनेको तलब खुवाउने मात्रै हो। फेरि तपाईँ सुनिता डङ्गोलै रोज्नुहुन्छ फेरि अहिले। तलब पाएपछि भयो, विकास चाहिएन, तलब खाने मात्रै काम हो कर्मचारीको।
तपाईँलाई एउटा कुरो भनिदिउँ, अब तलब खाएपछि त विकास हुन्छ नि, तलब खाएपछि त काम गर्छन् उनीहरूले, कर्मचारीले। तलब नपाए त ऊ आन्दोलन भन्छन्, महिनौ दिनसम्म आन्दोलन गरे नि तलब बुझाउनु पर्छ। तपाईँले बुझ्दैन कुरो। कार्यालय प्रमुख भने के हो बुझ्नुपर्छ कि मेन कुरो। कार्यालय प्रमुखको भूमिका के हो, कार्यालय प्रमुखले निर्वाह गर्नुपर्ने काम कर्तव्यहरू के हो भन्ने कुरा बुझ्नुपर्छ। एकताको म कार्यालय प्रमुख थिएँ, हेर्नु सुन्नुहोस्, तलब दिन सकेन।
तपाईँ पनि कार्यालय प्रमुख हुनुहुन्थ्यो,
सुन्नुहोस्, एसबिए पिभिटी एलटिडीको त म मालिक हो नि त, हाकिम हो नि त, बोस म हो नि त, बोस म हो नि त।
बोसै हो।
सुन्नु नि, तलब दिन सकिएन। हेर्नु, कर्मचारीले के गर्थ्यो, मेरो डान्स सिकाउने नि पनि एउटा थियो नि त कल्चरमा, मेरो कम्पनीमा। तपाईँको के भयो, यत्रो स्पिकर उठाएर घर कुद्थ्यो,
ए मालिकको स्पिकरै बोकेर हिँडिदियो कर्मचारीले।
स्पिकरै बोकेर हिँड्थ्यो ल हेर्नुहोस् होइन।
ए तपाईँ त्यति बेलादेखि
त्यसले नि ऊ तलब नपाएर हो नि त, तपाईँको तलब नपाएर स्पिकरै बोकेर हिँड्थ्यो नि त। अझ कोही कोही त तलब दिने नदिने मार्छौँ भन्दै नि आउँथे हो।
ए त्यस्तो तपाईँलाई कर्मचारी
अब कोही हामीले 8-10 जना 15 जना स्टाफ राखेर चलाउँदा त तलब दिन सकेन भने त्यस्तो हुन्छ। बालेनले 4-5 हजारजनालाई तलब नदिँदा यो 3 महिना होइन अर्को 3 महिना रोक्यो भए बालेनलाई सिधै खाइदिन्थ्यो भने।
तपाईँ एसपीएन नेपाल अन्तर्गत
धन्न त्यो बालेनलाई जोगाएको हो सुनिताले। तर यहाँ अब सोच्ने भयो भने अनेक कुराहरू आउँछ। नतालपरे तपाईँको अब राज्यले अर्को अधिकृत दिएन, अब बालेन पनि नमान्ने, दुवैजना दुवै पक्ष राजा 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 बनिरहने भए।
दिँदा के बिग्रिन्थ्यो, दिँदा के बिग्रिन्थ्यो? हजारौँ हजार प्रमुख प्रशासकीय अधिकृत योग्य कर्मचारी थिए होला नि त, चेन्ज गर्दा के फरक पर्थ्यो?
अब गरेन त के गर्ने त भने मैले गर्ने हो र चेन्ज राज्यले गर्नु पनि गर्दैन त के गर्ने, त्यही हुन्छ भनेर पठाइदियो।
गुरागाईको ठाउँमा अर्को पठाइदिँदा के जान्थ्यो? तपाईँ पनि भिडको पछाडि लाग्नु भयो कि?
उनलाई 100% भ्रष्टाचार, उनलाई 100% अपराधी बनाएर थुने खाएर अनि उनलाई ल्याएर राख्दैन।
अहिले प्रोसेस चलिरहेको छ नि त, प्रोसेसमा छ नि त, अन प्रोसेस।
त्यस्ता आरोप सारोप त कति लाग्छ, कसलाई कहिले लाग्छ त्यो वाहियात कुराहरूमा।
तपाईँले सुनिता रोज्नुको कारण तपाईँ पनि एसपीएन नेपालको जुन मालिक भएको हैसियतले तपाईँले पनि डान्स सिकाउनुहुन्थ्यो, सेवा भावले काम गर्नुहुन्थ्यो। तर एक समय तपाईँले तलब खुवाउन नसकेपछि तपाईँको कर्मचारीले स्पिकर बोकेर हिँडेपछि तपाईँको सातो गएछ त्यहाँबाट।
स्पिकरै बोकेर लिएर गयो, तलब नदिँदा मार्छुसम्म भन्दा आउँथ्यो भने स्टाफहरू
कसैले मार्चुसम्म भन्यो तपाईँलाई, भाग्नै पर्यो तपाईँ।
अफिसै बन्द गर्नु पर्थ्यो। त्यही भए के बालेन पनि स्टाफहरूलाई कर्मचारीहरूलाई तलब खुवाउन सकेन। उता अब केपी ओलीलाई बाणा हाने हाने तिर हाने हाने, बालेन मेयर हुँदा त झुक्न चाहँदैनन् भने केपी ओली प्रधानमन्त्री भए भने चाहिँ झुक्छन्, उनी नि झुक्न चाहेनन्, त्यही पठाइदियो राज्यले। हेर्नुहोस्, एमाले र काङ्ग्रेसको सरकार छ, यसै कारणले बालेन अन्त भएको मौका पारेर यता त्यो भयो, राम्रै भयो, सबैको कल्याण भयो।
यति बेला मेयर र उपमेयर कसको जित भयो? अन्त्यमा भनिदिनुहोस्, कसको जित भयो?
यसमा जित हारमा नजाउँ। त्यो 4-5 हजार जनाले तलब पाए, उनीहरूको दिन खुसी भयो।
तपाईँ गर्व गर्नुभयो, त्यही तलब पाउनुमै गर्व गरेर बस्नुहोस् तपाईँ।
हो, त्यही नै हो। यहाँ सुनिताले जित्यो, बालेनले जित्यो, बालेनले सुनितालाई हराइन अथवा बालेनलाई केपी ओलीले हराए, यस्ता कुरामा हामी तछाड मछाड गरेर जानुहुन्न। न्याय भनौँ अथवा न्याय कसरी मिल्छ भन्नेमा जाने हो, शान्ति कसरी भयो भन्नेमा हो। त्यो महानगरपालिकामा ताल्चा फोर्यो, आगो बल्थ्यो भने जस्तै आगोमा पानी हाल्ने काम सुनिताले गरिन् के। मैले त त्यसरी बुझ्छु। यहाँ एमालेको झोले, एमालेको मान्छे भएर, कार्यकर्ता भएर यसो गरे उसो गरेमा हामी नजाउँ। सुनिताले भन्थे नि त, प्रमुखज्यू कोठामा बसेर स्ट्याटस ठोकेर हुँदैन, आउनुहोस् मैदानमा बसेर समस्या समाधान गर्नुपर्छ भन्थे नि त। अब बालेनले त्यो कुरा बुझ्न पर्थ्यो। 3 महिनासम्म कसरी दिन सकिन्थ्यो, त्यही वातावरणमा गए भए यस्ता समस्याहरू यो कुराहरू आउँथेन।
बालेन भनेको निर्वाचित जनप्रतिनिधि हो, उनी कार्यालय फर्किएनन् भने सुनिता र प्रमुख प्रशासकीय अधिकृतले के काठमाडौँ महानगरपालिका चलाउन सक्ने ल्याकत छ?
यो
अब सक्छन् यी दुईजनाले प्रमुख काठमाडौँ महानगरपालिका हाँक्न सक्छन्? अब बालेन फर्किएनन्, अब मान्नुहोस्, सम्भव छ? अब
सम्भव छ, हाँक्छन्, हाँक्नुहुन्छ, किन हाँक्दैन?
कसरी हाँक्नु?
अनि उपमेयर भने के हो त भने कस्ता काइते कुरो गर्नुहुन्छ तपाईँ?
उहाँले साइन नगरी निर्णय चल्छ त्यो दिनु परेन, अधिकार प्रत्यायोजन गर्नु परेन मेयरले 5 वर्षको लागि त्यसै
होइन, हाँक्न त सक्छ त नि भन्न खोज्या, मै गए त म हाँकिदिन्छु भने किन नसक्ने?
सक्नुहुन्छ तपाईँ?
एउटा 6 वर्ष के अरे 6 वर्ष नहुने एउटा 18-20 वर्षको अर्को बच्चालाई लिएर गएर साइन ठोक्ने त हो भने,
साइन ठोक्ने मात्रै काम हो मेयरको, पढ्नु पर्दैन, अध्ययन चाहिँदैन, विवेकशीलता हुनु पर्दैन।
साइन ठोक्ने त हो नि। त्यो अलिअलि कुराहरू छोडिदिन्न, त्यो यो सानातिना उपमेयर सुनिताले सक्दैन त, उनी प्रमुखै हुने त।
तपाईँ परिआयो भने
बालेन नभएका खण्डमा उपमेयरले चलाउने। ल त्यसो भए तपाईँ त्यस्ता बालेन नभए केही नै हुन्न भने त्यो भन्छन् भने यो मान्छे जन्मेपछि मर्छ एक दिन। सुन्नु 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 न सुन्नु सुन्नु न सुन्नु, मान्छे जन्मेपछि मृत्यु हुन्छ थाहा छ हो?
निर्वाचित जनप्रतिनिधि हो 5 वर्षको लागि, कमजोर नठान्नुहोस् है। थाहा छ, थाहा छ।
त्यसै बालेनको मृत्यु भयो भने भोलि कसले चलाउँछ?
मृत्यु भएपछि त अर्को अप्सन हो नि, जीवित हुँदाखेरि त मृत्युसँग नजोड्नुहोस् न तपाईँ, कति सजिलो जोड्नुभयो।
होइन नि, भन्न खोजे कसले चलाउँछ? कसले चलाउँछ? चलाउने मान्छे एउटा न एउटा हुन्छ, हुन्छ।
हुन्छ।
तपाईँको यदि तपाईँलाई राम्रो लाग्छ, नेपाली जनतालाई बालेन नै राम्रो लाग्छ भने बालेन मात्र होइन, बालेन जस्तो हजारौँ अरू केटाकेटी बनाउँ कि अरू उत्पादन गर्नेमा चाहिँ बोल्नुपर्छ कि तपाईँले। हामीले बालेनै हिरो, बालेनै हिरो, बालेनै हिरो, बालेनै हिरो मात्र भनेर हामी जानुपर्छ भन्ने कुरो म चाहिँ सही मान्दिनँ।
अहिले राजतन्त्र र गणतन्त्रको पक्षमा लाखौँ जनता उर्लिँदै गर्दा तपाईँ बाँसुरी तन्त्र भनेर अभियान चलाइरहनु भएको छ, सम्भव छ यो?
बाँसुरी तन्त्र त आउँछ आउँछ आउँछ, एक दिन आउनै पर्छ।
आउँछ।
नआए तपाईँको पनि भविष्य छैन, तपाईँको छोराछोरीको पनि भविष्य छैन। हेर्नुहोस्, रोइरहने हो, तपाईँ रोइरहने हो, म हेरेर बसिरहने हो, म हाँसिरहने हो।
तपाईँ अडिग हुनुहुन्छ, तपाईँ अडिग हुनुहुन्छ, तपाईँ बाँसुरी तन्त्रमा अडिग हुनुहुन्छ।
फेरि म त अडिको। तपाईँहरूको यो देशमा लागेको रोग, नेपाली जनताको भविष्य समस्याहरू सबै समाधान गर्न सक्ने, भविष्य बनाउन सक्ने रूपक बाँसुरीले नै हो। मेरो विचार माने मात्र सबैको भविष्य, सबैको कल्याण हुने हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ भने भनिदिनुहोस्,
अन्त्यमा
के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने करोडौँ दर्शक श्रोताहरूलाई?
के सम्बन्धी भन्ने
भन्नुहोस् न, समसामयिक केही भन्न मन लाग्छ भने भन्नुहोस्, लाग्दैन भने हात जोड्नुहोस्, सिद्धियो भन्नुहोस्।
अहिले भन्ने यति हो, अहिले केही छैन भन्ने मेरो, पछि भनौँला, पछि भनौँला, पछि भनौँला।
हस्, छैन, सकियो छ भने अझै टाइम छैन, हामीले अफ गरेका छैनौँ, क्यामेरा अफ भएको छैन भन्न सक्नुहुन्छ, अझै छ बाँकी भने।
होइन होइन, मैले भने जस्तो पुरा हुन पर्यो अनि भन्छु म।
तपाईँले
भन्ने जति कुराहरू मेरो रूपक बाँसुरी भनेर सर्च गरेर भिडियोहरू हेरिसकेपछि मेरो बाँडीहरू सबै
ल ल
भनेपछि एसपीए नेपालमा गएर रूपक बाँसुरी
छन्। एसबीए नेपाल होइन, सबैतिर मिडियामा छ, जहाँ जहाँ हेर्न पनि सकिन्छ, सर्पष्ट छ, सबै कुरा भनिसकेको छु मैले।
तपाईँले सबै मिडियामा भनिसक्नु भएको छ।
सबै भनेको छु मैले।
विशेष गरेर एसपीए नेपालमा जाने भन्न खोज्नु भएको हो घुमाउरो पारामा।
होइन, मलाई जहाँसुकै गए पनि मतलब भएन।
तपाईँको भिडियो हेरेपछि कुरा बुझिन्छ, प्रश्न बुझिन्छ।
भन्ने कुरो अघि नै भनिसक्यो, अब फेरि के भन्नु र भने?
ढिलो चाँडो देश रूपक बाँसुरीमय हुन सक्छ, बाँसुरीमय बन्न सक्छ अब देश।
बाँसुरी मय होइन कि तपाईँहरू कुरै बुझ्दैन,
बाँसुरी तन्त्र बुझाइदिनुहोस् न, बुझाउनुहोस्।
तपाईँहरू कुरै बुझेको छैन। 1 वर्ष लाग्छ जस्तो लाग्छ तपाईँलाई त। ऐनाको साथीलाई 6 महिना भनेको थिएँ, तपाईँलाई 1 वर्ष लाग्छ जस्तो छ बुझ्नको लागि।
एक वर्ष लाग्यो नि पढ्छु नि त तपाईँसँग म।
भन्न खोजेको मैले यो देशमा लोकतन्त्र नै ठिक छैन, राजतन्त्र लोकतन्त्र नै ठिक छैन, राजतन्त्र नै ठिक छैन भन्छन् नि।
ल टुङ्ग्याउनुहोस्, तपाईँलाई 30 सेकेन्ड समय है अब।
जाउँ अब।
त्यसको विकल्प के भन्दा यो भन्ने होइन। अब तपाईँ पनि रुनी, सबै रुनी, त्यो पनि रुनी।
त्यो माइक खोलिदिनु।
आज 80 लाखभन्दा माथि विदेश छन् होइन, सबै रोइरहेका छन्।
कमेडी भन्छ।
अब मलाई थाहा छ यो सबै यति के यति मान्छेहरू उल्टो बाटो हिँडेछन्, सुल्टो बाटो हिँड्नुपर्छ, यसरी हिँड्यो भने सबको भविष्य बन्छ, देशको भविष्य बन्छ भन्ने थाहा छ, भनिदिइराखेको छु नि। मैले भनेको कुरा मान्यो भने चाहिँ अब त्यो पुरा गर्नेमा न जनता छन् न राज्य छ। त्यही भएर तपाईँहरू रोइरहन्छ, म हाँसिरहन्छु भन्न खोजेँ मैले।
तपाईँले भन्नुभएका विषयवस्तु र संवादलाई हामी निरन्तर फलोअप गर्नेछौँ।